नमस्कार, नेपाल डायरीमा यहाँहरूलाई स्वागत छ। सुरु गरौं आजका प्रमुख समाचारबाट। पछिल्लो 24 घण्टामा 7211 जनामा कोरोना पुष्टि, 33 जनाको मृत्यु। पुरै देश फेरि लकडाउनतिर, 31 जिल्लामा निषेधाज्ञा। निषेधाज्ञाले रोकियो सबै परीक्षा, के भन्छ त्रिभुवन विश्वविद्यालय। सुदूरपश्चिममा संक्रमित हुने दर दिनहुँ बढ्दै, 8 दिनमा 43 जनाको मृत्यु। प्लाज्मा दिँदा पनि सुधार भएन पूर्व रानी कोमलको स्वास्थ्य। काठमाडौँमा थपिए 2744 संक्रमित, विज्ञ भन्छन् भारतकै अवस्था हुन सक्छ। प्रधानमन्त्रीले वैशाख 27 गते संसदमा विश्वासको मत लिने। मन्त्रीहरूलाई बालुवाटारमै राखेर राष्ट्रपति भेट्न प्रधानमन्त्री ओली शीतल निवासमा। वैदेशिक रोजगारमा गएका 4.5 लाख भन्दा बढी नेपालीले रोजगार गुमाए। मुख्यमन्त्रीको शपथ रोक्न प्रदेश प्रमुखको कार्यालयमा विपक्षी संसदको धरना। लुम्बिनी प्रकरणबारे भीम रावल भन्छन् शंकर पोखरेलको क्रियाकलापले लोकतन्त्रको धज्जी उडायो। बिदामा बसेका स्वास्थ्यकर्मीलाई काममा फर्कन स्वास्थ्य मन्त्रालयको आग्रह। कर्णाली प्रदेश अस्पतालमा अक्सिजनको सिलिन्डर खोसाखोस। आइतबार रातिबाट आन्तरिक हवाई उडान बन्द गर्ने सरकारको निर्णय। धम्कीपछि भारतमा कोरोना खोप बनाइरहेको कम्पनीको सीईओ परिवारसहित लन्डन भागे। यो सँगै अब सुरु गरौं समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा थप 7211 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 16,147 PCR परीक्षणमा 7,137 र 623 एन्टिजेन परीक्षणमा 74 जना गरी कुल 7,211 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 27 जना कोरोना संक्रमणको कारणले मृत्यु भएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार यससँगै संक्रमणबाट मुक्त हुनेको संख्या 3,325 पुगेको छ। नेपालमा हालसम्म 3,36,030 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ भने संक्रमित मध्ये 2,83,994 जना संक्रमण मुक्त भएका छन्। कोभिड-19 संक्रमणको क्षेत्र विस्तार भएसँगै आंशिक र पूर्ण गरी थप 6 जिल्लामा निषेधाज्ञाको घोषणा गरिएको छ। यो सँगै 31 जिल्लामा निषेधाज्ञा आदेश जारी भएको छ। यसमध्ये 19 जिल्लामा पहिलेदेखि नै कार्यान्वयनमा रहेको र 3 जिल्लामा गए राति 12 बजेदेखि र 7 जिल्लामा आइतबारदेखि कार्यान्वयनमा आउने जनाइएको छ। कुल 31 मध्ये 7 जिल्लामा आंशिक निषेधाज्ञा छ। प्राप्त विवरण अनुसार गुल्मी, प्युठान, काभ्रेपलाञ्चोक, गोर्खा, बाजुरा र उदयपुर जिल्लामा निषेधाज्ञा गर्ने निर्णय भएको छ। उदयपुर, प्युठान र गुल्मीमा जिल्लाभर र अन्य जिल्लामा आंशिक आदेश जारी गरिएको गृह मन्त्रालयले जनाएको छ। गुल्मीमा गए राति 12 बजे, बाजुरामा बिहान 5 बजे र उदयपुरमा आइतबार राति 8 बजेदेखि आदेश कार्यान्वयनमा आउनेछ भने प्युठानमा शनिबार बिहान 6 बजेदेखि नै कार्यान्वयनमा आइसकेको छ। पछिल्लो समय कोभिड-19 संक्रमण तीव्र रूपले बढेपछि त्रिभुवन विश्वविद्यालय त्रिवीले बाँकी वार्षिक परीक्षा स्थगित गरेको छ। बिहिबारबाट निषेधाज्ञा भएपछि त्रिवीले सार्वजनिक सूचना निकालेर मंगलबारबाटै परीक्षा स्थगित गरेको हो। निषेधाज्ञा भएको 4 दिन बितिसक्दा पनि त्रिवीले अब हुने परीक्षाको जानकारी दिएको छैन, जसले गर्दा परीक्षार्थी अन्यलमा छन्। अब परीक्षा कसरी हुन्छ भन्नेमा परीक्षार्थी चिन्तित छन्। त्रिवीका परीक्षा नियन्त्रक पुष्पराज जोशीले परीक्षाको विषयमा अहिलेसम्म केही निर्णय नगरेको बताए। परीक्षा कसरी गर्ने भन्ने विषयमा केही निर्णय लिएका छैनौं। अब 22 गतेसम्म स्थिति हेरेर मात्र यस विषयमा छलफल गरी निर्णय लिन्छौं। अवस्था सामान्य भए अनलाइनबाट नभई भौतिक उपस्थितिमा नै परीक्षा गराउने उनले बताए। निषेधाज्ञा जारी हुनुअघि मानविकी व्यवस्थापन शिक्षा संकायका वार्षिक परीक्षा सञ्चालन हुँदै आएका थिए। परीक्षा नियन्त्रक जोशीका अनुसार सबै संकायको प्रथम वर्षको वार्षिक परीक्षामा 1,50,000 विद्यार्थी सम्मिलित छन् भने 1,70,000 विद्यार्थीको परीक्षा कोभिडका कारण अहिलेसम्म रोकिएको छ। निषेधाज्ञाका कारण शैक्षिक सत्र खेर जान नदिन त्रिवीले मातहतका सबै क्याम्पसलाई अनलाइन माध्यमबाट पढाइ सुचारू गर्न निर्देशन दिएको जोशी बताउँछन्। कोरोना कहरले सबै भौतिक रूपमा गरिने पठन पाठन बन्द भएको छ। उनले भने यसले शैक्षिक सत्रमा असर पुग्ने देखिन्छ।
यसैले हामीले अनलाइन माध्यमबाट पनि पढाउन सबैलाई निर्देशन दिएका हौं। मास्टर्सको भर्ना खुलाएको छौं। डोटीमा संक्रमित हुने दर दिनहुँ बढ्दै गएको छ भने 8 दिनको अवधिमा 43 जना कोरोना संक्रमितको मृत्यु भएको छ। सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालय दिपायल राजपुरका अनुसार शनिबार अपराह्नमा यो प्रदेशमा कम्तीमा पनि 1243 जनामा कोरोना संक्रमण पुष्टि हुँदा 186 जना निको भएका छन्। निर्देशनालयका अनुसार कैलालीमा 18, कञ्चनपुरमा 18, डडेलधुरामा 2, अछामका 2, बैतडीका 1, बझाङका 1, दार्चुलाका 1 जना संक्रमितको मृत्यु भएको हो। मृत्यु भएका धेरैजसो कडा खालको निमोनिया रहेको पाइएको स्वास्थ्य निर्देशनालय दिपायल राजपुरले जनाएको छ। यसैगरी भारतबाट रोजगार गरी फर्किएका डोटीका 2को मृत्यु भएको छ। उनीहरूको कोरोना परीक्षण नगरिएका कारण कोरोना संक्रमणबाट मृत्यु भएको सूचीमा नराखिएको जिल्ला अस्पताल डोटीले जनाएको छ। कोरोना कहर सुरु भएदेखि हालसम्म प्रदेशभर कोरोना संक्रमणबाट 84 जनाको मृत्यु भइसकेको छ। सुदूरपश्चिम स्वास्थ्य निर्देशनालय दिपालका अनुसार मृत्यु हुनेमा सबैभन्दा बढी कैलाली र कञ्चनपुरका नागरिक रहेका छन्। कोरोना संक्रमित हुने दर बढेसँगै मृत्यु हुने दर पनि बढ्दै गएको स्वास्थ्य निर्देशक डाक्टर गुणराज अवस्थीले जानकारी दिए। कोरोनाको संक्रमण भएकी पूर्व रानी कोमल शाहको स्वास्थ्यमा सुधार आउन सकेको छैन। राजधानीको नर्विक अस्पतालमा भर्ना भएकी पूर्व रानी शाहलाई बिहिबार प्लाज्मा दिएको थियो। कोरोना संक्रमणका कारण श्वास प्रश्वासमा समस्या देखिएपछि उनलाई आईसीयूमा राखेर उपचार थालिएको थियो। आईसीयूमा राखेर उपचार गरिरहे पनि अवस्था सुधार नआएपछि उनलाई प्लाज्मा दिएको थियो। उपचारमा संलग्न नर्विक इन्टरनेसनल अस्पतालका डाक्टरले प्लाज्मा दिँदा पनि उनले स्वास्थ्यमा लाभ लिन नसकेको बताएका छन्। प्लाज्माबाट उहाँको रगतमा आवश्यक अक्सिजनको मात्रा बढ्नुपर्ने हो, त्यो हुन सकेको छैन, स्रोतले भन्यो। कोमललाई पहिले जस्तै प्रति मिनट 10 लिटरसम्म अक्सिजन दिइएको छ। शाहको स्वास्थ्य स्थिर र गम्भीर रहेको नर्विकका अस्पताल स्रोतले जानकारी दियो। उहाँको स्वास्थ्य अवस्थामा कुनै पनि सुधार आउन सकेको छैन, पहिलेकै अवस्था हो, स्रोतले भन्यो। उपचारमा संलग्न डाक्टर जेपी जयसवालले भने पहिले भन्दा स्वास्थ्यमा सुधार आएको बताए। कोरोना संक्रमण भएपछि पूर्व राजा ज्ञानेन्द्र शाह, पत्नी कोमल र छोरी प्रेरणा वैशाख 7 गते नर्विकमा भर्ना भएका थिए। ज्ञानेन्द्र र प्रेरणा पाँचौं तलाको VVIP उपचार कक्षमा छन्। उनीहरूको स्वास्थ्य सामान्य छ। पूर्व रानी कोमललाई भने तल्लो तलाको आईसीयूमा राखिएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँमा 2744 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा काठमाडौँमा 2744 संक्रमित थपिएका हुन्। नेपालमा पछिल्लो 24 घण्टामा 7211 जनामा कोरोना पुष्टि भएको छ। देशभरका विभिन्न प्रयोगशालामा 16,147 जनामा गरिएको PCR परीक्षणमा 7137 र 623 जनाको एन्टिजेन परीक्षणमा 74 जनामा कोरोना पुष्टि भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत लिने भएका छन्। आइतबार साँझ बसेको मन्त्री परिषदको बैठकमा प्रधानमन्त्री ओलीले यही वैशाख 27 गते प्रतिनिधि सभामा विश्वासको मत लिने जानकारी गराएका हुन्। दर्ता गर्ने तयारीमा रहेका बेला प्रधानमन्त्री ओलीले विश्वासको मत लिने निर्णय गरेका हुन्। त्यस्तै सरकारले वैशाख 27 गते संसदको अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गरेको छ। संसदमा नेकपा एमालेबाट 120, कंग्रेसका 62, माओवादी केन्द्रका 49 र जसपाका 32 जना सांसद रहेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न प्रधानमन्त्री केपी शर्मा ओली शीतल निवासमा पुगेका छन्। साँझ बालुवाटारमा बसेको मन्त्री परिषद बैठकमा संसदमा विश्वासको मत लिने जानकारी गराएर ओली शीतल निवाससम्म पुगेका हुन्। मन्त्रीहरू बालुवाटारमै बसिरहेका थिए। यसअघि आइतबार दिउँसो एमाले स्थायी कमिटिको बैठक सकेर ओली राष्ट्रपति भण्डारीलाई भेट्न शीतल निवासमा पुगेका थिए। वैशाख 27 गते संसदमा विश्वासको मत लिने बताएका ओली संसदको अधिवेशन आह्वान गर्ने पत्र लिएर शीतल निवास पुगेको स्रोतले बताएको छ। सरकारले वैशाख 27 गतेका लागि संघीय संसदको हिउँदे अधिवेशन बोलाउने तयारी गरेको छ। विश्वमा फैलिएको कोरोना महामारीले वैदेशिक रोजगारमा गएका 4.5 लाख भन्दा बढी नेपालीले रोजगारी गुमाएका छन्। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी का अनुसार पछिल्लो एक वर्षको अवधिमा विदेशमा रोजगार गुमाएर अलपत्र परेका 4,50,100 57 जनालाई सरकारले उद्धार गरी स्वदेश ल्याएको छ। केन्द्रका अनुसार सबैभन्दा बढी युएईमा र कतारमा रहेका नेपालीले रोजगार गुमाएका छन्। लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री शंकर पोखरेलको शपथ रोक्न विपक्षी सांसदहरूले धरना सुरु गरेका छन्। प्रदेश प्रमुखको कार्यालय परिसरमा बसेर विपक्षी दलका सांसदले मुख्यमन्त्रीको शपथ रोक्न दबाव दिएका हुन्। लुम्बिनी प्रदेशका 42 सांसदले मुख्यमन्त्री शंकर पोखरेलको शपथ रोक्न प्रदेश प्रमुख धर्मनाथ यादव समक्ष माग गर्दै धरना सुरु गरेका हुन्। आइतबार प्रदेश प्रमुख यादवले शंकर पोखरेललाई पुनः मुख्यमन्त्री पदमा नियुक्ति गरे लगत्तै 42 सांसदले सरकार गठनको दावी प्रस्तुत गरिसकेका छन्। पोखरेलले बहुमत संसदको हस्ताक्षर भन्दै विमला कुमारी खत्री वलीको पुरानो हस्ताक्षर दुरुपयोग गरेको दावी गठबन्धनले गरेको छ। मुख्यमन्त्री पोखरेलको शपथ रोक्न नेपाली कंग्रेस, माओवादी केन्द्र, जसपा, नेपाल लगायत दलका प्रदेशसभा सांसद धरनामा बसेका हुन्। विमला खत्री माओवादीमा प्रवेश गरेपछि 81 संसदीय प्रदेशसभामा एमालेका पक्षमा 40 सांसद भएका छन्, जसमध्ये एकजनाले राजीनामा दिएका छन् भने दुईजनाले मुख्यमन्त्रीको साथ छोडेका छन्। कपिलवस्तु क्षेत्र नम्बर 1 कबाट निर्वाचित दुर्गा नारायण पाण्डेय जसले राजीनामा दिएका छन्। कपिलवस्तु क्षेत्र नम्बर 2 खबाट निर्वाचित धर्म बहादुर श्रीवास्तव र नवलपरासी पश्चिमका अजय शाहीले भने मुख्यमन्त्री शंकर पोखरेलको कित्ता छाडेका छन्, जसले मुख्यमन्त्री पोखरेल पुनः अल्पमतमा देखिएका छन्। जसपाका 4 जना सांसदको पद रिक्त भएसँगै प्रदेश सभामा सदस्य संख्या घटेर 81 पुगेपछि मुख्यमन्त्री पोखरेलले एमाले एक्लैसँग 41 सांसद रहेको भन्दै एक दलको बहुमतको सरकार बनाउने भन्दै राजीनामा दिएका थिए। नेकपा एमाले नेता भीम रावलले लुम्बिनी प्रदेशको राजनीतिक घटनाक्रमले राष्ट्रिय राजनीतिलाई नै लज्जित बनाएको बताएका छन्। आइतबार प्रदेशसभामा मुख्यमन्त्री शंकर पोखरेलले आफू विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने सुइको पाएपछि आफै राजीनामा दिएर पुनः मुख्यमन्त्री नियुक्ति भएका छन्। सो घटनाबारे टिप्पणी गर्दै नेता रावलले पोखरेललाई पद लोलुप र प्रधानमन्त्री केपी शर्मा ओलीको छत्रछायामा रहेको टिप्पणी गरेका छन्। स्वास्थ्य मन्त्रालयले विदामा बसेका स्वास्थ्यकर्मीहरूलाई काममा फर्कन निर्देशन दिएको छ। अध्ययन विदामा रहेका स्वास्थ्यकर्मीलाई आफ्नो दरबन्दी रहेको स्वास्थ्य संस्थामा हाजिर हुन मन्त्रालयले निर्देशन दिएको हो। आइतबार विज्ञप्ति जारी गर्दै मन्त्रालयले चिकित्सा विधामा अध्ययनरत विद्यार्थी तथा अध्यापन गराउने सम्पूर्णलाई सम्बन्धित विश्वविद्यालय तथा कलेजले उपचार व्यवस्थापनमा लाग्नुपर्ने समेत निर्देशन दिएको छ। विदेश जानको लागि PCR गर्ने हकमा सरकारले प्रयोगशाला र न्यूनतम 100 बेड भएका अस्पतालमा आधारित ए वर्गका प्रयोगशालाले परीक्षण गर्ने व्यवस्था मिलाउन पनि मन्त्रालयले निर्देशन दिएको छ। शनिबार साँझ कर्णाली प्रदेश अस्पतालको एउटा भिडियो सामाजिक सञ्जाल फेसबुकमा सार्वजनिक भयो। उक्त भिडियोमा बिरामीहरूका आफन्तले सिलिन्डर तानातान गरेको देख्न सकिन्छ। यसैबाट सहज अनुमान गर्न सकिन्छ कर्णालीमा अक्सिजनको चरम अभाव भइरहेको छ। यहाँ अक्सिजनको निकै अभाव छ। बेला बेलामा आपूर्ति भइरहेको सिलिन्डर हामीले आफ्नो बिरामी बचाउनका लागि खोसाखोस गरिरहेका हौं, एकजना कुरुवाले भने। एकातिर बेड पाउन मुस्किल छ, अर्कातिर बिरामीलाई आवश्यक औषधि लगायत खानेपानी, शौचालयको समेत निकै समस्या भइरहेको छ। अहिले बिरामीले अक्सिजन नै नपाएर मर्छ कि भन्ने अर्को चिन्ता थपिएको उनले बताए। कर्णालीमा सिलिन्डर सहज रूपमा आपूर्ति हुने ठाउँ छैन। अक्सिजनका लागि कर्णालीले छिमेकी लुम्बिनी प्रदेशको नेपालगञ्जको मुख्य ताक्नुपर्ने बाध्यता छ। यसअघि प्रदेश सरकारले दैनिक 150 सिलिन्डर आपूर्तिको व्यवस्था मिलाएको जानकारी गराएको थियो। यद्यपि पछिल्ला दिनहरूमा दैनिक सयौंको हाराहारीमा कोरोना संक्रमित थपिँदा सो संख्या अपुग भएको छ। प्रदेश सरकारका अनुसार देशभर 400 ठूला अक्सिजन सिलिन्डर रहेको दावी गरेको थियो। संघीय सरकारको मापदण्ड बमोजिम अस्पतालहरूमा सिलिन्डर आपूर्तिको व्यवस्था मिलाइएको भए पनि प्रदेश अस्पतालमै चरम अभाव हुन गएको छ। यसतर्फ भने सरकारले ध्यान दिन नसकेको चिकित्सकहरूको आरोप छ। अस्पतालका corona focal person KN Paudel भन्छन्, हामीलाई दैनिक 150 देखि 200 सम्म चाहिने हो, तर हामी कहाँ 100 सिलिन्डर मात्र दैनिक नेपालगञ्जदेखि आउने गरेको छ। उनका अनुसार बिरामीको चाप एकदमै बढेको हुनाले निकै समस्या भएको छ। उनले भने, अवस्था निकै कठिन छ। प्रदेश अस्पतालमा हाल 50 जना भन्दा बढी बिरामीहरू हुनुहुन्छ। उहाँहरूलाई अक्सिजन दिइरहनुपर्ने अवस्था छ। समयमा अक्सिजन नआउँदा तानातान हुने अवस्था आएको हो। अब थप बिरामी भर्ना लिन नसक्ने अवस्था आएको उनको भनाइ छ। पौडेलका अनुसार कोभिड विशेष अस्पताललाई उत्तरतर्फ पुरानो भवनमा सारिएको छ। पौडेलले भने 10 जना गम्भीर बिरामी बाहेक अक्सिजन प्रयोग गरिरहेका अन्य बिरामीहरूलाई सार्ने काम भइरहेको छ। सो भवनमा 100 जना कोरोना बिरामीको उपचार गर्न सक्ने उनले बताए। कर्णाली प्रदेश सरकारले विकास बजेटबाट रकमान्तर गरेर प्रदेश अस्पताललाई 22 करोड रुपैयाँ पठाएको छ। सोही बजेटबाट संक्रमितको उपचारका लागि बेड थप्न लागि अस्पतालले बताएको छ। अस्पतालले कोभिड संक्रमितको उपचार गर्न 100 बेड व्यवस्थापन गर्दैछ। सरकारले आइतबार रातिबाट आन्तरिक हवाई उडान बन्द गर्ने निर्णय गरेको छ। कोरोना भाइरस संक्रमणको रोकथामका लागि कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी को सिफारिसमा उडान बन्द गर्ने निर्णय गरेको हो। मन्त्री परिषद बैठकले उडान बन्द गर्ने निर्णय गरेको बैठकमा सहभागी एक मन्त्रीले जानकारी दिए। यसअघि सीसीएमसीले आन्तरिक हवाई उडान सँगसँगै कोरोना बढी प्रभावित देशका बाह्य उडान समेत बन्द गर्न सिफारिस गरेको थियो। शक्तिशाली व्यक्तिको धम्की आएपछि सेरम इन्स्टिच्युटका सीईओ अदार पुनावाल परिवारसहित बेलायत भागेका छन्। उनले धम्कीपछि आफूले भारत छाडेको बताएका हुन्। सेरम इन्स्टिच्युटले भारतमा कोरोना विरुद्धको खोप कोभिसिल्ड उत्पादन गर्दै आएको छ। बेलायत गएका पुनावालले त्यहाँको एक अखबारलाई अन्तर्वार्ता दिँदै आफूलाई सुरक्षा खतरा भएकाले लन्डन आएको अभिव्यक्ति दिएका छन्। नवभारत टाइम्सका अनुसार उनलाई कोभिड भ्याक्सिन छिटो छिटो सप्लाई गर्न भन्दै भारतका शक्तिशाली व्यक्तिहरूले फोन मार्फत धम्क्याएका थिए। सेरम इन्स्टिच्युटले भारतमा अक्सफोर्ड एस्ट्राजेनेका खोप उत्पादन गर्दै आएको छ। पुनावालमाथि सम्भावित सुरक्षा खतरालाई ध्यान दिँदै भारत सरकारले केन्द्रीय प्रहरी बलको एक टोलीलाई नै उनको सुरक्षामा खटाएको थियो। तर पनि उनी आफू असुरक्षित भएको भन्दै उनी पत्नी र छोरासहित लन्डन पुगेका हुन्। म लन्डनमा अहिले तय भएको भन्दा बढी समय रहन्छु, उनले त्यहाँको अखबारलाई भनेका छन्। यो स्थितिमा म फर्कन सक्दिनँ, सबै मेरो काँधमा आइपर्यो, तर म एक्लै त्यो गर्न सक्ने अवस्थामा छैन। भ्याक्सिनका लागि भारतीय शक्तिशाली व्यक्तिदेखि नागरिकसम्म उग्र रूपमा प्रस्तुत भएको बताउँदै उनले त्यसको दबाव झेल्न नसक्ने बताएका छन्। नेपाल र भारत बीचका 22वटा नाका बन्द हुने भएका छन्। शुक्रबार सिंहदरबारमा बसेको कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी को बैठकले नेपाल र भारत बीचका 35 नाका मध्ये 22वटा नाका बन्द गर्ने र 13वटा मात्र आवत जावत गर्न पाइने निर्णय गरेको बैठकमा सहभागी एक सदस्यले जानकारी दिएका छन्। काकरभिट्टा, जोगमनी, पशुपतिनगर, भिट्टामोठ, गौर, वीरगञ्ज, बेलौरिया, कृष्णनगर, जमुनिया, झुलघाट र कोलुघाट, गौरीफन्का र गड्डाचौकी नाका मात्र खुल्ला रहने र खुल्ला रहेका नाकामा होल्डिङ सेन्टरहरू बनाइनेछ। बैठकले निषेधाज्ञालाई कडाइका साथ लागू गर्ने र सरकारी कार्यालय पनि 1/4 कर्मचारी उपस्थित हुने गरी मात्र सञ्चालनमा ल्याउने निर्णय गरेको छ। बैठकले संघीय मन्त्रीहरूलाई प्रदेशसँग समन्वय गर्न सिफारिस गरेको छ। साथै उद्योगहरूले मजदुर कर्मचारीलाई उद्योग परिसरमै राख्नुपर्ने निर्णय गरेको छ भने सार्वजनिक निर्माण कार्यहरू रोक्न पनि भनेको छ। बैठकले निजी अस्पताललाई कोभिड अस्पतालका रूपमा सञ्चालनका लागि तयारी थाल्न निर्णय पनि गरेको एक सदस्यले जानकारी दिए। इजरायलमा धार्मिक कार्यक्रम मनाउन निस्किएका दशौं हजार बीच भागदौड मचिँदा कम्तीमा पनि 45 जनाको मृत्यु भएको छ। लाग बाओमेर नामक धार्मिक कार्यक्रम मनाउन बिहिबार राति हजारौं मानिस उत्तर पूर्व इजरायल स्थित माउन्ट मेरोनमा पुगेका थिए। त्यसै क्रममा भागदौड मचिँदा कम्तीमा पनि 45 जनाले ज्यान गुमाएको समाचार संस्था एपीले शुक्रबार जनाएको छ। त्यसमा परी करिब 150 जना घाइते समेत भएका छन्। यसलाई इजरायलको सबैभन्दा घातक नागरिक प्रकोप मानिएको छ। ठूलो संख्यामा मानिसहरू साँघुरो सुरुङबाट प्रवेश गरेपछि भागदौड मचिएको हो। भागदौड मचिएको भिडियो पनि सार्वजनिक भएका छन्। त्यसै क्रममा मानिस एक अर्कामाथि लड्न थालेका थिए। इजरायली सरकारले कोरोना भाइरसको महामारी नियन्त्रण गर्न लगाएका सबै खाले प्रतिबन्धहरू हटिएपछि इजरायली जनता लाग बाओमेर मनाउन निस्किएका थिए। दोस्रो शताब्दीका रब्बी सिमोन र बार एचओईका सम्झनामा हरेक वर्ष हजारौं अर्थोडक्स यहुदीहरू उक्त ठाउँमा भेला हुने गर्छन्। भेलामा आगो बालेर नाचगान गरिन्छ। यस वर्ष मिडियाले अनुमान गरे अनुसार अन्दाजी 1 लाख मानिस जम्मा भएका थिए। प्रधानमन्त्री बेन्जामिन नेतान्याहु शुक्रबार दिउँसो घटनास्थल पुगेका थिए। उनले आइतबार राष्ट्रिय शोकको घोषणा गरेका छन्। शवहरूको पहिचानका लागि इजरायली सेन्ट्रल फोरेन्सिक प्याथोलोजी इन्स्टिच्युटमा लगिएको थियो। सबै मृतकको पहिचान खुलिसकेको छैन। अधिकारीहरूले मृतकको पहिचान खुलाउने प्रयास गरिरहेका छन्। यो सँगै आजको लागि यति नै। भोलि पुनः समाचारका साथ उपस्थित हुनेछु भन्दै आजको लागि यहाँहरू माझबाट छुटिन चाहन्छु। हेर्दै गर्नुहोला नेपाल डायरी। हस्त, नमस्ते, जय नेपाल।